अनिवार्य अमरेश सिंहले जित्नु हुनुहुन्छ, स्योरै छ घन्टी।
रासोपाको कस्तो छ यहाँ चाहिँ अहिले?
रासपा एकदम नम्बर वानमा गइरहेछ।
के छ यहाँ, किन आएको?
रवि लामिछाने हेर्न आएको छु।
यहाँ त गगन कुमार थापा जितेर जानुहुन्छ भन्छ नि।
घन्टीमै जान्छ। ए कहाँ हुन्छ, त्यसको भोटै छैन।
नमस्कार, यति बेला हामी सर्लाही जिल्लाको धनकौल गाउँपालिका 1 सेखौना हो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यहाँ आइराख्नु भएको छ र रवि लामिछानेको स्वागतका लागि यो धनकौलमा देख्न सक्नुहुनेछ उहाँका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँ आउनुभएको छ, उभिनु भएको छ। यो पूर्व पश्चिम राजमार्ग हो र हामी यहाँ बुझ्नेछौँ यहाँ उपस्थितहरूसँग।
वीरेन्द्र कुमार महतो।
वीरेन्द्र कुमार महतो, यहाँ के छ सर्लाही क्षेत्र नम्बर 4 मा?
यहाँ रविजी आउनु हुनेछ। अहिले धनकौलमा उहाँलाई स्वागतको लागि हामी यहाँ रेडी भएका छौँ। यहाँ रोडमा अब रुट त उहाँको मलङ्गवा भएर गोडैता भएर बलरातिर गएर अनि सिसौट हुँदै यहाँ धनकौलमा कार्यक्रम छ। उहाँ हामीहरू समर्थकहरू धेरै उत्साहपूर्वक त्यहाँ जाँदैछौँ।
कहाँ यहीँ हुनुहुन्छ कि उता अगाडि नै जानुहुन्छ?
त्यहाँसम्म जान्छु, बरतवासम्म पुरै समर्थक।
तपाईँ रासोपाकै स्थानीय नेता हुनुहुन्छ।
हजुर हजुर,
त के छ सर्लाही क्षेत्र नम्बर 4 मै के छ, कस्तो
जय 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 जयकार छ, जय जयकार छ।
रासोपाको कस्तो छ यहाँ चाहिँ अहिले?
रासपा एकदम नम्बर वानमा गइरहेछ। यहाँको भोट पनि अपरम्पार जस्तो देखिन्छ। यहाँ समर्थकको भिडै भिड छ, लर्को जस्तो लागेको छ।
तर यहाँ गगन थापा पनि आउनु भएको छ नेपाली काङ्ग्रेसको, उहाँ जित्नुहुन्छ भन्ने छ नि।
त्यसको कुरै छोड्नु न यार, त्यसको कुरै छोड्नु न यार, कहाँ जान्छ कहाँ जान्छ, उसको थाहै हुँदैन कहाँ जान्छ।
यहाँ देख्न सक्नुहुनेछ बालबालिकाहरू पनि हुनुहुन्छ, थुप्रै समर्थकहरू हुनुहुन्छ। उहाँ हामी कुराकानी गर्नेछौँ यहाँ उपस्थितहरूसँग। तपाईँको नाम चाहिँ?
सुनिल कुमार शर्मा हो।
कसको प्रतीक्षामा हुनुहुन्छ?
म रवि लामिछानेको।
के को लागि खास रवि लामिछाने कति बेला आउनुहुन्छ यहाँ?
त्यो त एकछिनमा आउँछ होला उहाँ।
तर यो ठाउँमा सबैतिर प्रत्येक यो बाटोहरूमा चाहिँ मान्छे वेटिङमा छन् होइन?
हजुर हो।
के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई?
अब के भन्न चाहन्छु, देश बदल्नको लागि।
के छ यहाँ यसपटक नयाँले के चान्स पाउलान् त?
पाउँछ, स्योर पाउँछ।
हो, ढुक्क हुनुहुन्छ?
हो, ढुक्क हो।
तपाईँ भोट हाल्नुहुन्छ कि?
हाल्ने हो।
तर कसलाई हाल्नुहुन्छ त्यो नभन्नु होला, नयाँलाई नै गर्नुहुन्छ।
हस् हुन्छ। नयाँलाई हो।
देख्ने हो भने यहाँ बालबालिकाहरू पनि हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। के हो भाइ नाम?
अङ्कुश कुमार कुशवाहा।
कति क्लासमा पढ्छौ?
5।
कक्षा 5 मा पढ्छौ। के छ यहाँ, किन आएको?
रवि लामिछाने हेर्न आएको छु।
रवि लामिछानेलाई हेर्न आउनु भएको छ। को हो रवि लामिछाने, चिन्छौ? देखा छौ कहिले? होइन, देख्न आइरहेको छौ होइन?
यस।
राष्ट्रिय झन्डा नै ओढेर आउनु भएको छ। तपाईँको नाम?
मेरो नाम लखेन्द्र कुशवाहा हो, घर यही रेकल धोबिनिया हो।
घर चाहिँ? उहाँले त पुरै टी सर्ट नै लाउनु भएको छ।
हजुर हजुर, के गर्ने अब परिवर्तन गर्नु पर्यो, त्यही भएर।
परिवर्तन गर्नु पर्यो यसपटक। के छ सर्लाही 4 मा यसपटक परिवर्तन हुन्छ?
हुन्छ हुन्छ, स्योरै हुन्छ।
के परिवर्तन हुन्छ?
यो भोट अनिवार्य अमरेश सिंहले जित्नु हुनुहुन्छ, स्योरै छ घन्टी।
घन्टीले जित्छ भन्नुहुन्छ।
जित्छ जित्छ, स्योरै छ।
तपाईँ समर्थक भएपछि त्यति भनिहाल्नुहुन्छ नि।
हजुर हजुर,
त के छ, जनताको जीवन स्तर पनि बदलिन्छ कि भोट मात्र बदलिन्छ?
बदलिन्छ बदलिन्छ सर, स्योरै बदलिन्छ, यो पालि बदलिन्छ।
कहिले यसअघि पनि यो पटक बदलिन्छ?
यो माहौलै अर्कै छ अहिले, माहौलै अर्कै छ।
के छ रवि लामिछाने कस्तो छ बताइदिनु।
ए धेरै अहिले त घन्टीको चारैतिर चर्चा छ, घन्टी घन्टी भनेर चर्चा छ, तर स्योरै घन्टीमा दिने हो, किनभने देश परिवर्तन गर्नु पर्यो। अब यो यति 76-77 जनाको मार्या छ उहाँ, यो के भन्छ केपी ओलीले। अब यो पालि त चेन्जै गर्नु पर्यो। यो जेएनजीको सरकार हो, यो जेएनजी अहिले चाहिँ अर्कै भ्रमणमा परिसकेको छ, पुरै जेएनजीको सरकार हुन्छ यो पालि, घन्टीमै आउँछ भोट, पुरै परिवर्तन घन्टीमै जान्छ।
यहाँ त गगन कुमार थापा जितेर जानुहुन्छ भन्छ नि,
ए कहाँ हुन्छ, त्यसको भोटै छैन। त्यो घुम्ने 500 हजारमा घुमिराखेको छ मान्छे, हो घुम्छ।
हो र? के छ प्रमाण? केही छ प्रमाण?
हजुर
केही छ?
स्योर, म हजुरलाई हेराइदिन्छु, म सँगै हिँड्नु, म हेराइदिन्छु। 500को पेट्रोल लिन्छ अनि 500 रुपियाँ भत्ता छ त्यसको घुम्नलाई।
के छ रासोपाले दिइरहेको छ?
रासपालाई दाइ मैले नै पाए छैन, के भन्नु, रासपालाई 1 रुपियाँ दिएको छैन कसैलाई। सोध्नु यहाँ जति छ नि सबैलाई सोध्नु।
सबैजना आफै आउनु भएको छ होइन?
आफै आएको छु, आफ्नै पेट्रोल खर्च गरेर आएको छु, किनभने देश परिवर्तन चाहिन्छ हामीहरूलाई।
के छ यो गाउँमा पनि बाढी आउँछ कि त्यो समयमा कस्तो छ?
बाढी त आउँछ दाइ, आउँछ।
त्यसको लागि के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब देश परिवर्तन भएपछि नै बल्ल भन्न पाइन्छ, किनभने अहिले भनेर त हुँदैन, हाम्रो परिवर्तन भएपछि भन्न मिल्छ। किनभने अहिले त उहाँ पदमा हुनुहुन्न,